ए,
बसेर गयो होला नि त अस्ति।
अस्ति नै आएको।
हामीभन्दा धेरै घुमिसक्नु भएको छ है।
अस्ति नै एकजना आरती गएको।
ठिक हो, एकदम राम्रो।
नारायणका दिएर गएको अनि यो फेरि यो प्रसङ्ग उठेर फेरि अर्कोचोटि आउँदा
म पनि घुम्ने त हो, म पनि घुम्नु चाहिँ हो सर, होइन? ए, पानी त
यहाँ त आयो नि।
आएदेखि पानी कि पानी यो हो, यो पानी परिदिने बाटो
बाढी। अहिले
त्यो धर्म
उठिने।
आयो रोसियो।
आज पनि क्यान्सल गरेन जाउँ।
नत्र आउनु सकिन्थेन नि पानी पर्दा।
आज तपाईँको कारणले मात्रै हामी नभए क्यान्सल गरेको नभए उयो कुरा भइसकेको थियो
हो हो हो
अनि फेरि
होइन।
हो।
एसएसआरले जाऊँ भनेपछि नजाउँ एससी साहबको प्रब्लम
तर हिसाबले कुरा चाहिँ होइन, सकिन्छ भन्ने कुरा उहाँहरूले
तर आज त पानी परेन नि।
होइन त, साँच्चै एसआरले हो भनेपछि ल सिक्ने एउटा काम।
अब बागमतीका पहाड अन्त अन्त पर होला।
अँ,
सजिलो चाहिँ नारायण थान छ फेरि दर्शन गर्नलाई।
फेरि मौसम विज्ञान विभागको यो फेल नभइदिए हुन्थ्यो भन्ने हो, हामीलाई त धेरै काम दिइरहेको छ।
हामीलाई त एकदम काम दिइरहेछ।
खोइ किन हो पानी देखाइरहेको थियो धुलीखेलमा 3 बजीसम्म त, के हो त्यो?
न अहिले पर्ला फेरि, होइन? कहिलेकाहीँ त तल माथि अलिअलि हुन्छ टाइम उसमा, तर अलमोस्ट मिल्छ कि, अलमोस्ट मिल्छ।
तर धुम्म पऱ्यो
यदि घुम्नु जाने हो भने त भ्याइन्छ नि सिटी साहब अहिले।
कहाँ
त्यहाँ
नेक्स्ट टाइम होइन
त्यहाँ।
त भ्याउँदैन होला, तल ओह्रालो जानुपर्छ।
शीर्ष नेक्स्ट टाइम आइसिन्छ, शीर्ष नेक्स्ट टाइम आइसिन्छ।
नारायण थान चाहिँ भ्याउँछ।
आज शीर्षले हामीलाई उता पाँचखाल घुमाइसिन्छ अरे क्या, हामी आएको छैनौँ।
हो। अच्छा, पाँचखालबाट जानुहुन्छ हजुरहरू?
त्यस्तो सल्लाह भयो।
त्यस्तै सल्लाह हुँदैछ, म घुमेको छैन।
ए, तर पाँचखाल चाहिँ गुम्म गर्मी छ है, यहाँबाट चाहिँ छिर्दै गएपछि एकदम गर्मी त्यहाँ यस्तो छ नि त्यहाँ।
कि जानुहुन्छ हजुर तपाईँ, के छ?
मेरो त थुप्रो काम छ अहिले, टन्नै छ यहाँनिर नि।
जाने भए जाउँ,
म पाँचखाल त म धेरैचोटि गइसकेको छु नि।
घुम्ने मौका आएको बेलामा।
ए, पाँचखाल त म धेरैचोटि गइसकेको छु नि त्यहाँनिर नि। ऊ नगरपालिकामै पुगिसकेको छु, त्यहाँ दुईचोटि पुगेको छौँ हामी त्यहाँनिर।
ए अफिस आउनु पऱ्यो, पर्सि गर्नु पऱ्यो, त्यसपछि फेरि खानु जानु।
है।
शीर्षले फेरि पर्सि खाने खोला बनाउनु जाउँ।
खानु जाने।
जेनजी जोडिएको
यो ग्रुप च्याट बनाउने आइडिया चाहिँ खासमा कसरी आयो भन्नुहोस् त यो उसमा?
हाम्रो त अस्तिदेखि आइरहेको छ।
हामी जोडिरहेको छौँ सबैलाई।
ए, तर धेरै राम्रो एकदमै।
अनि तर मैले इन्स्ट्यान्ट चाहिँ अब बनाउँछु, अब खाने खोला बनाइहाल्छु मेन सबैको ग्रुप वाइज बनाएको छु।
अब एउटा के गरिदिनुहोस् भने नि, तपाईँलाई पासपोर्ट चाहिँ यहाँ लिस्ट आएकै छ, यो त हामी लिएर जान्छौँ।
अहिले कुन कुन? हजुर।
पासपोर्ट लिन चाहने मान्छे यदि आयो भने उनको ठेगाना सेगाना घरको ठेगाना सबै लिएर हुलाकको दस्तुर तिर्छु, यहीँ मगाइदेऊ भनेर नयाँ जानेको चाहिँ हामी नयाँको
हुलाकबाट
ए
चाहिँ
हामीले अस्ति सम्झौता गरिसकेको छौँ
हो।
हुलाकको दस्तुर लिन्नौँ।
हजुर हजुर।
पुरानोहरूको चाहिँ माग्यो भने हामी त्यो तपाईँको विवरण पठाइदिनु भयो भने हुलाक मार्फत पठाइदिन्छौँ हामी।
हजुर हजुर।
घरमै।
पासपोर्ट त लिइहाल्छ नि।
हुन्छ ल।
अहिले मान्छेलाई काम नभए पुरानो पासपोर्ट छैन क्या, त्यो मान्छेलाई नचाहिएर होला बसिरहेको छ।
ए
कोही सम्पर्कमा आयो भने हुलाकबाट मेसेज जाओस्, हामीले गरेका कामहरू रिले होस्
भन्दैन, थाहा हुँदैन हामीलाई फेरि, त्यो त भन्यो भने हुन्छ।
तर पहिलो वाट्सएप ग्रुप तेमालकै भयो, भेरी गुड।
हो।
तर एकजना 3 नम्बरको चाहिँ छैन रहेछ उहाँको वाट्सएप, तैपनि मैले एड त गरेको छु, उहाँको चाहिँ रहेछ।
हो, वडा सचिवको, वडा सचिवलाई त तल
त्यो पनि एड गर्नु।
यो वडाध्यक्षको त बरु छ हजुर, बरु 135 जनाकै वडाध्यक्षको एउटै ग्रुप बनाइदिए सजिलो भयो।
वडा अध्यक्षको त
सचिवको चाहिँ फरक फरक किन गर्नु पऱ्यो भन्यो भने केही केही कम्प्लिकेटेड केसेस हो, पालिका वाइज किन गर्नु खोजेको भने कम्प्लिकेसन के आयो भने उहाँहरूलाई फ्रिली भन्न सकियोस् कि आफ्नो पालिकाको कुरा अन्त नजाओस् अथवा केही होस् अथवा अध्यक्षसम्मको जे पनि कुनै कुरा हुन्छ नि त, त्यो अलग्गै बनाइदिए मैले कारण चाहिँ बुझ्छु नि, मैले जोड्न नखोजेको कारण चाहिँ कतिपय कुराहरू उहाँहरूले फ्रिली
पालिका वाइज हुन्छ। त्यो अलग्गै बनाइदिनु
हो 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 हो।
भन्न सक्छु होइन। कहिलेकाहीँ अध्यक्षसँग केही कुरा हुनसक्छ, मैले यो गरेँ
हो।
हुन्छ, हामी हजुर, भयो, thank you है।
तर भन्ने कुरा हुन्छ त्यस्तो कुरा जस्तै
एकदम धन्यवाद है,
हस् हजुर,
उम्,
तेमाल दुईको केस आएछ नि,
धेरै धेरै धन्यवाद,
ए ल।
तेमाल दुईको केस आएछ नि, त्यो केसमा भनेको ल हस्।
एकदम राम्रो कार्यक्रम भयो। ल।
हस् हस्।